वैशाख 29 गते हुन गइरहेको संघीय खरिदारको प्रथम पत्रको लागि अति नै महत्त्वपूर्ण सेट। पढाइप्रति सिरियस भई भिडियो अन्त्यसम्म हेर्नु, प्रश्न यहीँबाट पढ्नु है साथीहरू। पहिलो प्रश्न, लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? ल यसको चाहिँ सही उत्तर अप्सन डी 2080 फागुन 23 र 24। हालसम्म 4 पटक लोकसेवा आयोगको राष्ट्रिय सम्मेलन भइसकेको छ। पहिलो काभ्रे, दोस्रो रूपन्देही, तेस्रो धुलीखेल, चौथो वीरेन्द्रनगर है। लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको भने 2080 फागुन 23 र 24। त्यसै गरी चौथो राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भएको भने स्थान वीरेन्द्रनगर सुर्खेत। चौथो राष्ट्रिय सम्मेलन 13 बुँदे निर्णय र 5 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। लोकसेवा आयोगको तेस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? 2079 साल फागुन 19 र 20। तेस्रो मात्र 19 र 20 भएको हो, बाँकी सबै फागुन 23 र 24 है, त्यहाँ चाहिँ नझुकिनुहोला। लोकसेवा आयोगको तेस्रो राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भएको भने धनगढी कैलाली। पहिलो सम्मेलन कहाँ र कहिले? 2077 साल फागुन 23 र 24 गते काभ्रेको धुलीखेल। त्यसै गरी दोस्रो सम्मेलन 2078 फागुन 23 र 24 गते रूपन्देही लुम्बिनी है। दिगो विकास प्रतिवेदन 2023 मा नेपाल कतिौँ स्थानमा रहेको छ? ल यसको चाहिँ सही उत्तर अप्सन डी 99 स्थानमा। यो चाहिँ हाल निमाविको इक्जाममा सोधिएको प्रश्न है। यस सम्बन्धी थप जानकारीहरू, दिगो विकास प्रतिवेदन 2023 मा नेपाल कतिौँ स्थानमा त 99 स्थानमा। विश्वको पहिलो स्थानमा कुन मुलुक रहेको छ? फिनल्यान्ड। विश्वको अन्तिम स्थानमा कुन मुलुक रहेको छ? दक्षिण सुडान 166औँ स्थानमा। विश्वको सार्कमा पहिलो स्थानमा कुन मुलुक रहेको छ? माल्दिभ्स 68औँ स्थानमा। विश्वको सार्कमा अन्तिम स्थानमा कुन मुलुक रहेको छ? अफगानिस्तान है। ल यति जाने पुग्छ। तेस्रो प्रश्न, हाल गोरखापत्र दैनिकमा प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? ल यसको चाहिँ सही उत्तर हो 43 भाषा है। कसरी त यहाँ ध्यान दिएर हेर्नुहोला। गोरखापत्र दैनिक प्रकाशन हुँदै आइरहेको नयाँ नेपाल बहुभाषा पृष्ठमा थप 2 मातृभाषा समावेश भएको छ। यो सँगै गोरखापत्र दैनिकमा प्रकाश हुने मातृभाषाको सङ्ख्या 43 पुगेको छ। गोरखापत्र संस्थान व्यवस्थापनले कुन कुन मातृभाषालाई गोरखापत्र दैनिकमा समावेश गरी प्रकाशन गर्ने निर्णय गरेको हो? याख्या र डडेलधुरी। यसअघि गोरखापत्र दैनिकमा नेपाली बाहेक विभिन्न 41 मातृभाषामा समाचारमूलक सामग्री प्रकाशन हुँदै आएको थियो। 2064 असोज 1 गतेदेखि गोरखापत्र दैनिकमा नयाँ नेपाल शीर्षक अन्तर्गत विभिन्न मातृभाषामा बहुभाषा पृष्ठ प्रकाशन प्रारम्भ भएको हो। त्यसै गरी रेडियो नेपालले समाचार भन्ने अन्तिम 22औँ भाषा बञ्जिका हो है। चौथो प्रश्न, संयुक्त राष्ट्रसङ्घका महासचिव पछिल्लो पटक नेपाल कहिले आएका हुन्? ल यसको चाहिँ सही उत्तर हो 2023 साल अक्टोबर 29 तारिकको है। र गतेमा भन्नुपर्दा 2080 कार्तिक 12। के गर्नुभयो त त्यो दिन? संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव एन्टोनियो गुटेरेस नेपाल आएका। त्यसै गरी 2080 कार्तिक 13 गते सगरमाथा क्षेत्रतर्फ प्रस्थान। त्यसै गरी 2080 कार्तिक 14 गते बिहान अन्नपूर्ण आधार शिविर पुगेका। बुद्धको जन्मस्थल लुम्बिनी पुगेका। अपराह्न बसेको सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन गरेका है। यो चाहिँ आउने प्रश्न है। यो अन्तिम पोइन्टलाई कण्ठ गरिहाल्नु होला है। के त अपराह्न बसेको सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन गरेका कहिले त? 2080 कार्तिक 14 गते। अनि 15 गते 4 दिने भ्रमण पुरा गरी कार्तिक 15 गते अमेरिकाको न्युयोर्क प्रस्थान। ल त्यसै गरी हाम्रो पाँचौँ प्रश्न, साहित्यतर्फको नोबेल पुरस्कार 2023 कसलाई प्रदान गरिएको छ भने जोन फोजेलाई। त्यसै गरी नोबेल पुरस्कारको स्थापना 1900मा भएको हो। 1901बाट वितरण गर्न सुरु भएको है। यो चाहिँ 6 विधामा प्रदान गरिन्छ, जुन यस प्रकार छन्। भौतिकशास्त्रतर्फ 3 जनालाई, पियरे अगुस्टिनी, फेरेन्क क्राउज र एनी लहुलियर है, 3 जनालाई। त्यसै गरी रसायनतर्फ मौगिजी बावेन्डी, लुइसी ब्रुस र एलेक्सी I किनोभ। त्यसै गरी चिकित्सातर्फ क्याटलिन कारिको र ड्र्यू वेइसम्यान। साहित्यतर्फ जोन फोजे, शान्तितर्फ नर्गेस मोहम्मदी इरानकी नागरिक है। अर्थशास्त्रतर्फ क्लाउडिया गोल्डिन। छैठौँ प्रश्न, अन्तरिक्षमा तारामण्डलहरू कतिवटा रहेका छन्? सही उत्तर 88वटा है। रातमा आकाशको कुनै एक स्थानमा देखिने ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। ज्योतिर्विदहरूले अहिलेसम्म 88वटा तारामण्डलहरूको नामकरण गरेका छन्। 88वटामा के के पर्छन्? 12 राशि, 27 नक्षत्र, 49 बाँकी पिण्ड। त्यसै गरी हाम्रो सातौँ प्रश्न, Geography is the science of relation यो भनाइ कसको हो? सही उत्तर फ्रेडरिक रटजेल है। के हो भनाइ? Geography is the science of relationship भनाइ कसको? फ्रेडरिक रटजेल। आठौँ प्रश्न, महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन जिल्लामा अवस्थित रहेको छ? सही उत्तर सुनसरी अनि अग्लो भाग बाँकेमा है। ल, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा, छुने पहाडी जिल्ला मकवानपुर अर्घाखाँची। सबैभन्दा अग्लो भाग बाँके पुस्मा, सबैभन्दा होचो भाग सुनसरी। महेन्द्र राजमार्गको सबैभन्दा धेरै भाग बाँकेमा, सबैभन्दा कम थोरै भाग अर्घाखाँचीमा है। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। चोयुको महालङ्गुर, मकालुको कुम्भकर्ण, मनास्लुको मानश्री। यता हिमाल अनि दाहिनेतर्फ हिम श्रृङ्खला है। ल, 1 को क, 2 को ग, 3 को ख, अप्सन डी राइट रहेको छ। दशौँ प्रश्न, कन्काई नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ? सही उत्तर बेरिङ है। मेचीलाई महानन्दा, कोशीलाई दामोदर, बबईलाई सरयू, घाघरालाई कर्णाली, महाकालीलाई शारदा, कन्काईलाई बेरिङ। 11औँ प्रश्न, डिग्रे साई कुमारी मेला नेपालको कुन जिल्लामा लाग्ने प्रसिद्ध मेला हो? ल, यसको चाहिँ सही उत्तर हो रुकुम पश्चिम है। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला है साथीहरू। 12औँ प्रश्न, फ्रान्सका राज्य लुई सोह्रौँलाई कहिले मृत्युदण्ड दिइएको थियो? सही उत्तर सन् 1993 जनवरी 21 को है। त्यसपछि उहाँको श्रीमतीलाई दुवैलाई चाहिँ मृत्युदण्ड दिइएको थियो। नेपालको इतिहासमा इराक हत्याकाण्ड कहिले भएको थियो? ल, यसको चाहिँ सही उत्तर अप्सन डी 2061 साल भदौ 16 गते है। कहिले त? 2061 साल भदौ 16 गते। 14औँ प्रश्न, नेपालको इतिहासमा अयोग्य राजा भनेर कसलाई चिनिन्छ? सही उत्तर राजा राजेन्द्र शाह। 15औँ प्रश्न, नेपाल र अङ्ग्रेजबीच भएको युद्धमा नेपालका तर्फबाट कहाँ कसले नेतृत्व गरेका थिए? जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। खलङ्गा युद्ध बलभद्र कुँवर, 1 को ख। जैतक युद्ध जसपाउ थापा, 2 को क। देवथल युद्ध भक्ति थापा। जितगढ युद्ध उजिर सिंह। अप्सन बी राइट रहेको छ है। 16औँ प्रश्न, नेपालको अन्तरिम संविधान 2063मा कति भाग, धारा र अनुसूची रहेको थियो? ल, यसको चाहिँ सही उत्तर अप्सन डी 25 भाग, 167 धारा, 4 अनुसूची। ल, हाम्रो अर्को प्रश्न, संविधानको धारा व्यवस्था सम्बन्धी जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। धारा 157 महान्यायाधिवक्ता, धारा 162 प्रदेशको कार्य किन्ने अधिकार, धारा 175 प्रदेश व्यवस्थापिका, धारा 222 गाउँसभाको गठन। ल, 1 को घ, 2 को ख, 3 को ग, 4 को घ, अप्सन ए राइट रहेको छ। 18औँ प्रश्न, संयुक्त राष्ट्रसङ्घको कान्छो राष्ट्र दक्षिण सुडानले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? ल, यसको चाहिँ सही उत्तर हो 14 जुलाई 2011 है। ल, तर सेम प्रश्नमा यदि संस्थापक राष्ट्र सोधेको भए उत्तर के हुन्थ्यो त्यो हजुरहरू कमेन्ट गर्नुहोला है। हेरौँ हजुरहरूको तयारी कस्तो चल्दैछ। 19औँ प्रश्न, तलका कथनहरूमा सही कथन कुन हो पहिचान गर्नुहोस्। पहिलो, 2078 सालमा भएको कृषि गणना सातौँ कृषि गणना हो, यो चाहिँ ठिक छ। कहिलेदेखि सुरुवात भएको भने 2018 सालदेखि है। सातौँ कृषि गणना अनुसार सबैभन्दा धेरै धान उत्पादन हुने जिल्ला झापा हो, यो चाहिँ मिलेन है, झापा नभएर मोरङ हो है। तेस्रो, कालीगण्डकीय जलविद्युत आयोजनाको उत्पादन क्षमता 144 मेगावाट रहेको छ, यो ठिक छ है। चौथो, दशौँ योजनामा अवलम्बन गरिएका 4 रणनीतिलाई 4 पिलर अफ टेन्ट प्लेस भनिन्छ है। प्रश्नमै उत्तर रहेको छ। ल, समग्रमा अप्सन डी राइट रहेको छ है। 1, 3, 4 ठिक, 2 मात्र बेठिक। किन बेठिक भएको हो? झापा नभएर त्यहाँ मोरङ हुनुपर्थ्यो है। ल, हाम्रो 20औँ प्रश्न, कार्बन डाइअक्साइड ग्यास वायुमण्डलमा कति हुन्छ? सही उत्तर 0.03%। त्यसै गरी पृथ्वीमा पाइने प्रमुख 4 ग्यासहरू, ट्रिक के हो? एनओएसी, नो एसी है। ल, एनबाट नाइट्रोजन कति पाइन्छ त? 78%, अक्सिजन 21%, आर्गन 0.9%, कार्बन डाइअक्साइड 0.0% है। ल, 21औँ प्रश्न, एजेन्डा 21मा कतिवटा कार्ययोजना समेटिएका छन्? ल, यसको चाहिँ सही उत्तर हो 120वटा है। 22औँ प्रश्न, आसियानका संस्थापक राष्ट्रहरूमा तलका मध्ये कुन होइन? सिङ्गापुर हो, थाइल्यान्ड पनि हो, फिलिपिन्स पनि हो, तर लाओस होइन है। कुन देश होइन त? लाओस होइन, बाँकी तिनवटा हुन्। थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर र फिलिपिन्स असियानको संस्थापक मुलुक हुन्। असियानको स्थापना कहिले भएको भने 1967 अगस्त 8 को। यसको नारा वान भिजन वान आइडेन्टिटी है। ल, 23औं प्रश्न, हाल लोकसेवा आयोगको महिला सदस्य को हुनुहुन्छ? सही उत्तर option A Manju Kumari. The Story of My Experience with Truth नामक कृतिका सर्जक को हुनुहुन्छ? सही उत्तर अप्सन सी महात्मा गान्धी है। 25औं प्रश्न, रिग्मो उपनामले नेपालको कुन प्रसिद्ध ताललाई चिनिन्छ? सही उत्तर सेपोक्सुन्डो ताल। यो चाहिँ डोल्पा जिल्लामा पर्छ है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न, हरितगृहमा प्रभाव पार्ने ग्यास तथा तिनको हिस्सा सम्बन्धमा जोडा मिलाउनुहोस्। सबभन्दा बढी कसले प्रभाव पार्छ भने कार्बन डाइअक्साइड है। कति त? 57%। त्यसपछि क्लोरोफ्लोरोकार्बन 25%, मिथेन 12%, नाइट्रस अक्साइड 6%। 1 को क, 2 को ग, 3 को ख, 4 को घ है। फेरि सुन्नुहोस् है, इम्पोर्टेन्ट छ प्रश्न। सबभन्दा बढी कुन ग्यासले प्रभाव पार्छ भने कार्बन डाइअक्साइड, कति त? 57%। त्यसपछि क्लोरोफ्लोरो, त्यसपछि मिथेन, त्यसपछि नाइट्रस अक्साइड है। क्षेत्रफलका आधारमा सानोबाट ठुलो सार्क राष्ट्रहरूको क्रम कुन सही छ मिलाउनुहोस् है। ठुलो भारत, सानो माल्दिभ्स। सबैभन्दा सानो माल्दिभ्स, त्यसपछि भुटान, श्रीलङ्का, नेपाल, बङ्गलादेश, अफगानिस्तान, पाकिस्तान, भारत। 28औं प्रश्न, मानव शरीरको मुटुको भित्ता कतिवटा पत्रहरू मिलेर बनेको हुन्छ? सही उत्तर 3वटा है। नेपालको ठुलो धर्म हिन्दू धर्म विश्वको कतिौँ ठुलो धर्म हो? सही उत्तर तेस्रो है। विश्वको ठुलो धर्म क्रिस्चियन, दोस्रो मुस्लिम, तेस्रो हिन्दू। 23औं प्रश्न, धरतीको पहिलो तीर्थका उपनामले नेपालको कुन धार्मिक स्थानलाई चिनिन्छ? सही उत्तर बराह क्षेत्र है।